भजन सङ्ग्रहको पुस्तकमा यरुशलेमको शान्तिको लागि प्रार्थना गर भनेको छ होइन, त्यो आज्ञा दिएको छ सबै मानिसहरूलाई, क्रिस्चियनहरूलाई। तर बाइबलमा हुन त विश्वभरिको शान्तिको लागि अवश्य पनि प्रार्थना गर्नुपर्छ, तर कुनै देश तोकेर जस्तो नेपालको लागि शान्तिको लागि प्रार्थना गर, भारतको लागि शान्तिको लागि प्रार्थना गर, अमेरिकाको शान्तिको लागि प्रार्थना गर त भनेको छैन नि। त यरुशलेमको शान्तिको लागि प्रार्थना गर भनेर किन उल्लेख भएको होला?
यरुशलेममा चाहिँ मलाई लाग्छ यो किन भन्दाखेरि यीशु प्रभु नि जब जैतुन डाँडाबाट ओह्रालो झर्नुभयो, यरुशलेमलाई देखेर रुनुभयो। लुकाको पुस्तकमा लेखिएको छ, यरुशलेम शान्ति त्यो कुन कुराले ल्याउँछ भनेर तैँले थाहा पाएको भए आज यो दिन तेरोमा आउने थिएन, होइन, तैँले बुझ्ने थिइस् भनेर यीशु प्रभु रुनुभएको छ। जो जैतुनको डाँडा हजुरहरू जानुभयो होला, जैतुनको डाँडाबाट यीशु प्रभु ओह्रालो लाग्नुभन्दा अगाडि यरुशलेमलाई हेरेर रुनुभयो। यो कुराले जति बेला म बाइबल पढ्छु मेरो हृदय कस्तो चिरा। जेरुसलेमको मान्छेहरू यति कठोर मान्छेहरू, यति अर्थोडक्सहरू छ यीशु प्रभुलाई चाहिँ अहिले पनि, अनि यीशु प्रभुलाई चाहिँ पूर्ण रूपमा घृणा गर्ने।
अहिले पनि होइन
अन्त शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले जानेको भएदेखि आज यो दिन तेरोमा आउने थिएन, होइन।
भए
अनि तैँले जान्ने थिइस्, तैँले बुझ्ने थिइस्, तैँले विश्वास गर्ने थिइस्। अनि विशेष यो ठाउँ जेरुसलेमलाई नै, यरुसलेमकै निम्ति प्रार्थना गर भनेर बाइबलमा चाहिँ किन भजन सङ्ग्रहको पुस्तकमा लेखिएको होला भन्दाखेरि चाहिँ यो ठाउँलाई चाहिँ विशेष प्रार्थनाको जरुरत छ। किनकि यीशु प्रभु यही ठाउँबाट जेरुसलेम है, जेरुसलेममा आउनुभयो, जेरुसलेमको मन्दिरमा परमेश्वर प्रवेश गर्नुभयो र यीशु प्रभुको दोस्रो आगमनमा नि जेरुसलेममै प्रभु आउनुहुन्छ र होइन। आज सुलेमान राजाले बनाउनु भएको टेम्पल मन्दिरमा त्यहाँनिर त्यो ढोका खोलिन्छ त्यो दिनमा, अनि त्यो ढोकाबाट प्रभु प्रवेश गर्नुहुन्छ। त्यस कारणले जेरुसलेमको लागि चाहिँ विशेष प्रार्थना त विश्वको लागि उति नै जरुरत छ, तर विशेष भन्नुको कारण चाहिँ यो ठाउँको मानिसहरूको लागि र यो ठाउँको लागि चाहिँ, यो ठाउँ त अब तिनवटा, अब त्यतातिर नजाउँ होला, तिनवटा रिलिजन छ नि त, जुइस, मुस्लिम, क्रिस्चियन।
क्रिस्चियन
अन्त यो यस्तो भूमि हो, मुटु। यीशु प्रभु नै यहीँ आउनुहुन्छ, 1000 वर्ष राज्य पनि यहीँ जेरुसलेममा गर्नुहुन्छ, होइन, यीशु प्रभुको दोस्रो आगमन। अनि त्यसले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ विशेष ठाउँ हो र विशेष ठाउँ भएको कारणले विशेष प्रार्थनाको लागि बाइबलमा पनि भनिएको छ।
प्रार्थना गर्नुपर्छ। र त्यत्तिकै टेरर अट्याक पनि यही देशमा हुन्छ नि त होइन।
हजुर
यहाँ वरिपरि हमाससँगको त कुरा भयो, त्यो सामान्य भइहाल्यो, त्यो त भइराखेको छ। 7 अक्टोबर सन् 2023 मा ठुलो एट्याक भयो, हमास आतङ्कवादीले अट्याक गर्यो।
हजुर,
1200भन्दा बढी जिउजहरूको अथवा सिभिलियनहरूको अथवा त्यसमा विदेशीहरू पनि परे, त्यसमा हाम्रा 11 जना नेपाली विद्यार्थीहरू पनि परे, उनीहरूको मृत्यु पनि भयो। त्यसले तपाईँहरूको सेवा कार्यमा केही असर गर्यो त्यसपछि 7 अक्टोबर पछाडि?
त्यस्तो असर त गरेन, सङ्गति कहिले पनि बन्द भएन, हामी सङ्गति गरि नै रह्यौँ।
सङ्गति कहिले बन्द भएन?
अब सबै नै ठाउँ बन्द हुँदा चाहिँ हामीले बन्द गऱ्यौँ। एउटा हप्ता हाम्रो बन्द भयो, तर पनि हामीले अनलाइन गऱ्यौँ, त्यसलाई अनलाइनमा हामीले गरि नै हाल्यौँ त्यही समयमा, उपस्थिति हुन नसके तापनि। तर त्यसले असर गरेन र हामीलाई डर पनि लाग्दैन। त्यति बेलाको समयलाई सम्झिँदाखेरि यति धेरै मान्छेहरू कति फर्के जिटुजीबाट आउनेहरू, तर यस्तो लाग्छ कि यो देशमा चाहिँ, यही देशमा हाम्रो यो पार्थिव शरीर गयो भने पनि झनै आशिषको कुरा हो।
वा
प्रभुलाई धन्यवाद दिन चाहन्छु म चाहिँ। मलाई डर अनि हामीसँग जोडिएको मण्डलीको हाम्रो परिवार, मण्डली परिवारलाई म यही उत्साह दिन्थेँ, परमेश्वरले चाहनु भएन भने संसारको कुनै पनि कुनामा सुरक्षित छैन। परमेश्वरको घर यरुसलेममै सुरक्षित छैन भने त कहाँ सुरक्षित छ र हामी यहाँबाट छोडेर जाने? कतिचोटि हाम्रा आफन्तहरूले फर्किन पनि अनुरोध गरे, तर हामी चाहिँ यो ठाउँमा बसेर त्यति बेलाको लागि प्रभुले ल्याउनु भएको हो। एस्तरको पुस्तकमा भनेको छ नि, यस्तो बेलामा तिमी चुपै लागेर बस्यौ भने उनीहरूको उद्धार अरू कोहीबाट आउँछ, तिमी र तिम्रो घराना चाहिँ खतरामा पर्न सक्ला। हामी त्यस्तो बेलामा त झन् एक भएर प्रार्थना गर्नुपर्छ र हामी डराएर आफ्नो देश फर्किने भन्ने कुराहरू चाहिँ गर्नु हुँदैन, हामी प्रभुको छोराछोरीले भन्न चाहन्छु म। र यही सल्लाह दिन्थेँ मैले मण्डलीलाई र हाम्रो मण्डलीमा भएको हरेक सबै त म भन्दिनँ, अलिअलि त डर लाग्यो होला हाम्रो नयाँ भाइ बहिनीहरूलाई, तर हामी चाहिँ डराएनौँ। अझ यस्तो पनि लाग्थ्यो कि बन्दुक बोकेर लडाइँ नै गर्न पो जाउँ कि क्या हो भने जस्तो पनि हामीलाई त्यस्तो माया यो देशको, किनकि यो देश चाहिँ हाम्रो प्रभु यीशु जन्मिनु भएको अनि प्रभु यीशु आफ्नो इच्छामा मर्नु भएको, बौरी उठ्नु भएको, स्वर्गरोहण जानुभएको र फेरि लिन आउने प्रतिज्ञा गरिएको देश हो।
वा है देशको।
यो प्रतिज्ञाको भूमिलाई चाहिँ हामी सबैले प्रार्थनाद्वारा सुरक्षा परमेश्वरको हात, परमेश्वरले सुरक्षा दिनुहुन्छ, त्यसमा हाम्रो पनि कर्तव्य छ।
हामी केही दिन अगाडि यो हमास, जहाँ हमास आतङ्कवादीको ठुलो प्रभाव छ उनीहरूको क्षेत्र नजिकै बोर्डरमा पुग्यौँ, किबुजमा पुग्यौँ, नोभा म्युजिक सेन्टरमा, नोभा एरियामा पुग्यौँ, त्यहाँ देख्यौँ। जब त्यहाँ रिपोर्टिङ गर्दै थियौँ त्यहाँ बमहरू पड्किराखेको थियो कि हिजो राति पनि किबुजमा हुँदाखेरि बम पड्केर करिब राति 2-3 बजेको थियो होइन। सुनिल भाइ हाम्रो क्यामेराम्यान त एकदमै राति डराउनु भएछ, मैले त थाहा गरिनँ, सुतेछु। अनि हामीले झट्ट नेपालबाट हेर्दाखेरि जब जब यहाँ आक्रमण हुन्छ नि, यहाँ वरिपरि इरान, लिबिया, सिरिया, यता यो जोर्डन, वरिपरि होइन, र विदेशबाट हामीले हेर्दाखेरि ओहो यहाँ त मानिसहरू धेरै असुरक्षित छन्, भागाभाग भयो त्यहाँ त, ओ थुप्रै मानिसहरू मरिसक्यो। अब त्यो त्यही देखायो होइन। एकै दिन त्यत्रा यहुदीहरूको मृत्यु भयो 7 अक्टोबरमा, यो अकल्पनीय घटना घट्यो। नेपालका हाम्रा नेपाली विद्यार्थीहरू पनि परे 11 जना। यो शान्ति क्षेत्र हो होइन, हामीले बाहिर सुनिए जस्तो त्यस्तो यहाँ असुरक्षित छैन।
छैन त्यस्तो, त्यो जस्तो सुन्नु भएको छ त्यस्तो चाहिँ यहाँ छैन। विश्वको सबैभन्दा सुरक्षित देश, अघि बहिनी शान्तिले नै भनिसक्नु भएको छ, विश्वको सबैभन्दा सुरक्षित देश चाहिँ इजरायल भन्छु म चाहिँ। लडाइँ जति देख्नुहोस् तपाईँहरूले बाहिरबाट, जतिसुकै असुरक्षित जस्तो लाग्नुहोस्, तर इजरायलमा जति सुरक्षा, त इजरायलमा सुरक्षा छैन भने त संसारको कुनै पनि कुनामा सुरक्षा छैन। इजरायलमा चाहिँ एकदमै सुरक्षा छ। सर्वप्रथम त परमेश्वरको हात छ, प्रभुको प्रतिज्ञाका जातिहरू यहुदी जातिहरू हुनुहुन्छ र मण्डली विश्व मिसनरी मण्डलीहरू चर्चहरू थुप्रै छ इजरायलमा र धेरै मानिसहरूले प्रार्थना गरिरहेको छ। इजरायल देश चाहिँ सबैभन्दा सुरक्षित देश भन्न चाहन्छु। तपाईँले यो सुन्दा छक्क पर्नुहुन्छ होला, रकेटहरू आउँछ, गोलाहरू आउँछ, कसरी सुरक्षा, तर परमप्रभुको हात चाहिँ इजरायल देशमाथि छ र अनि हामी परमेश्वरको छोराछोरीमाथि छ।
ठाउँ ठाउँमा सडक सडकमा बङ्करहरू छन्, त्यही बङ्करमा गएर आतङ्कवादीले हमला गरे, मारे,
हजुर, बङ्करहरू छ हामीलाई बस्नको लागि। साँच्चै यो चाहिँ अब एउटा आत्मिकी सुरक्षाको कुरा मैले गरेँ भने शरीरको लागि सुरक्षा ठाउँहरू छ नि जो हामी लुक्न जान सक्छौँ, त्यसको मतलब सुरक्षा छ भनेर हामी हाम फाल्नु त अब बन्दुक गोली आएको ठाउँमा त जाने कुरा आएन।
जाने भएन।
तर हाम्रो लागि हरेक घरको हरेक तला तलामा चाहिँ बङ्कर छ अनि हामी बाहिर पनि निक्लिनु पर्दैन। बाहिर रोडमा हिँड्नेहरूलाई बाहिरै रोडमै छ, घरमा उनीहरूलाई घरको तला तलामा बङ्कर छ, त्यहाँभित्र जान सुरक्षित छौँ। तर अब हामी परमेश्वरको छोराछोरी चाहिँ म चाहिँ लुक्न पनि जान्न कुनै समयमा, प्रभुले सुरक्षा दिनुहुन्छ भन्ने लाग्छ, तर जानु चाहिँ पर्छ, त्यो रुल पनि हो, हामी गर्नुपर्छ। तर डराएर अब कतिजना प्रभुको जनहरू टिकट काटिसकेको इजरायल घुम्न आउनलाई एउटा रकेट आयो भन्ने बित्तिकै डरले क्यान्सल गरेर बस्नुहुन्छ। अनि मलाई अचम्म लाग्छ, हामी यही ठाउँमा अहिले अब म 17 वर्षमा हिँड्दैछु, हामी सुरक्षित छौँ। परमेश्वरले नदिएको सुरक्षा त संसारको कुनै पनि कुनामा सुरक्षा छैन। प्रभुले दिनुभयो भने जस्तो सुकै ठाउँमा नि सुरक्षा छ। हामी त झन् मेन घरमा छौँ, प्रभुको घरमा।
नेपालबाट धेरै पास्टर अगुवाहरू होली ल्यान्ड टुरको लागि यहाँ आउन चाहनुहुन्छ, किन आउनुपर्छ भन्ने लाग्छ तपाईँलाई? माइकको लागि।
मलाई त सबैजना आउनुपर्छ भन्ने लाग्छ। म त पास्टरहरू मात्र हरेक विश्वासी इजरायल आउनुभएको होस् भन्ने चाहन्छु म, र मेरो प्रार्थना पनि छ र मेरो इच्छा पनि छ। जतिसम्म मलाई परमेश्वरले इजरायल राख्नुहुन्छ हरेक पास्टरहरूलाई ल्याउने म अहिले पनि वातावरणहरू खोजिरहेको छु, जो चाहिँ सजिलो तरिकाले भिजा लाग्न सकोस् भन्ने कुराहरूमा। किन भन्दाखेरि चाहिँ हामीले बाइबलमा जे पनि कुराहरू पढिरहेका छौँ, तर आँखाले देखेर अझै प्रचार गर्नुलाई, अझै सिकाउनुलाई र त्यो पढेको कुरा र देखेको कुराले चाहिँ दुइटै कुरा मिलेर अझै अरूलाई हामीले असल तरिकाले प्रभुको राज्यको कुराहरू सिकाउनलाई सहायता।